खोलाको बगरैमा हामी दुईजना छौँ। हेर्नु होला। ए बप्पी तूने हँस के देनी है छप्पी। ए आफै बनाइदिएको सरी सरी क्या दामी सुन्यो है। 27 27 28 फिट मात्रै देखेर हिँडिरहेको चाहिँ यो फुल हेरिहाल्नु होला। यो यसको मेजरमेन्ट चाहिँ मलाई दामी लाग्यो। कति छ अरे भाइ? 27 28 फिट छ अरे।
ऊ चाहिँ नि पानी उसको दुश्मन हो।
Hello guys, welcome back to our channel. आज चाहिँ हामीहरू चाहिँ छौँ सिलगढीको सालबारीमा र हिजो आएको हामीहरू चाहिँ यहाँनिर होइन। र यहाँबाट चाहिँ आज चाहिँ हामी कहाँ जाँदैछौँ? बिर्सेन। कहाँ जाँदैछ आज थाहा छैन।
दुधे दुधे दुधे।
आज चाहिँ हामी चाहिँ सालबारीबाट चाहिँ दुधेतर्फ जाँदैछौँ यहाँ मामाहरूसँग। हामी चाहिँ मामाली मामाली गाउँ गएको अरे घुम्नु। हेर्दैछौँ अब गाडी पर्खेको यहाँनिर सालबारीमा। अर्को कुरा चाहिँ अहिले चाहिँ मैले चाहिँ सिलगढीमा चाहिँ के भन्छ इन्दिरालाई घुमाउनु ल्याएको छु होइन। यसलाई के भन्छ सिलगढीको चाहिँ कुना
यो सारा लाठी भएर होला क्या खालि बाटो बनाउनुलाई।
सिलगढीको चाहिँ यसलाई कुना काप्चा डल्लै डुलाउनु भनेको। हेर्दैछौँ अब कतिको डुल्नु सक्छ यो, नघुम्दा घुम्दा रिङ्काटा चलाएर भङ्ग लड्ने हो। अहिले चाहिँ हामीले चाहिँ खायौँ। यहाँदेखिको सुकुना भएर चाहिँ सुकुनासम्म गएर चाहिँ सुकुनादेखिको चाहिँ उता चढ्दै जाँदैछ गाडीमा। चढिसकेको छौँ सुकुनाको अटोमा।
अलि छिटो आउनु न तपाईँ।
अटोबाट झरिसकेर चाहिँ हामी सुकुना मोडमा आइसकेको छौँ। आज मुड अफ छ त ज्ञानदी तेरो, खुसी हो न घुम्नु पाउँदा। अहिले चाहिँ हामी चाहिँ सुकुनाबाट चाहिँ के अरे अटो पक्रेर चाहिँ दुधेतर्फ लागेको। अब अटो स्टार्ट भयो। यसले खायो मिठाई आपाको पैसा चोरेर।
चोरेको चाहिँ होइन है,
इन्दिराले मलाई चाहिँ हिजो के भन्छ सिलगढीबाट सालबारीमा आएर किनिदिएको मिठाई अहिले सम्झेर खाएको। र फेरि पनि दोहोरेको छ यहाँ सिलगढीको ब्लग हेर्दै गर्नु होला। हामीले चाहिँ के अरे पुनुलाई पनि फेरि पुरा मिस गरिरहेको छौँ होइन। हामीहरू घुमिरहेको छौँ। तिमीलाई कसले गोरुबथान जानु भन्यो?
म त मैले गरिरहेको छु।
रिग्रेट भयो होइन, भयो होइन।
सिमलबाड़ी का सिमलबाड़ी होगा क्या?
पुनु, आकाश, मेदिना, विकल, वर्षा, मनोज, मणि, को पो प्रतीक, विशाल सबलाई मिस गरेको छौँ हामीले चाहिँ।
भाई का भाई का क्या होगा?
ल हाम्रो भ्लग चाहिँ हेर्नु ल। तर लाग्दिएको ल हामी चाहिँ सुकुनाबाट चाहिँ दुधेतर्फ। अहिले चाहिँ हामी मधुबन पार्कमा आइसकेको छौँ। आउँछ अब टक कुदेको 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 छौँ त कहाँ आइपुग्यो थाहा छैन। कुदिरहेको छ अटोमा हामी चढेर हिँडिरहेको छौँ होइन। हिँडिरहेको मिठाई खाइसकेको रिफ्रेसमा गएछौँ। अर्को गाडी कहिले आउँछ र मिठाई खाउँ होइन खाएको रहेछ। सिलगढीबाट यहीँ आइपुग्दाखेरि नै हेर्नु न निदाएर छैन के भएर अटोमै निदाइदिन्छ अन्त। अब यसको के भन्छ टिचरको तर्सले जस्तो देखिरहेको छ हेर्नु न यहाँनिर यसलाई। अहिले चाहिँ हामी दुधे आइसकेको छौँ, दुधे पुगेको छौँ। झोला मिठाई बोकेर चाहिँ दुधेतर्फ लाग्यौँ हामीहरू। यहाँदेखि उकालो उकालो गयो भने चाहिँ मिरिक होइन। हेलो गाइस, अहिलेको सुतेको देखिहाल्नु भयो होला। अहिले उठेर चाहिँ हेर्नु कपाल सपाल बाँधेर राम्रै भएको छ। यो चाहिँ
सिम्पल।
सिम्पल लिभिङ हाई थिङ्किङ होइन।
अघि बिहानै दाइले भनिहाल्यो।
I want दिँदैनस् तर चोर्नी साला।
अहिले के भनेर किन्नु भनेको क्या मैले आफूलाई अब नकिनिदिने यसलाई यस्तो भनेर।
यहाँबाट ऊ पर चाहिँ दुधे बजार लाग्दो रहेछ। हामी चाहिँ बजारको दिन आउनु पाएनौँ, रड्डी भयो। यो चाहिँ पहिला हामीहरू यहाँनिर मामाहरूको घर गइहालेर चाहिँ भरे घुमेर देखाउँछौँ तपाईँहरूलाई दुधे चाहिँ। पहिला आफ्नो मान्छेहरूसँग ट्याक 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 गरौँ होइन।
ऊ हामीलाई
बादशाह यसले भिडियो मात्रै खाने खाने भन्दैछ कि लिएन भनेर भिडियो अफ गरेको त राखेको भन्दैछ यहाँनिर।
होइन होइन नकिन्दाखेरि चाहिँ उयो गर्छ नि त।
यहाँनिर चाहिँ के भयो, गुल्चे भयो। मामा लिनु आएर मामालाई चाहिँ स्कुटीमा लिएर गयो। हामी दुईजना चाहिँ हेरेको हेरेकै, हामी दुईजना चाहिँ हिँडेको हिँडेकै यहाँनिर रोडमा।
हामी चाहिँ हेरेको हेरे खासमा मलाई लान्छु भनेको थियो कि मैले नदिएको।
कस्तो सेल्फिस छ यो चाहिँ। अब आपा बिमारी छ कि ऊ अन्त चाहिँ स्कुटी यसो गरेर चढ्नु लागि हिँडी भइरहेको रहेछ।
अब मलाई लान्छु भने नि त
अन्त चाहिँ तर हामीले के गर्यो, मेरो दिमाग चल्यो, मैले मामालाई पठाइदिएँ, इन्दिरालाई चाहिँ हिँड भनेर हिँडाउँदैछु।
आपालाई दियो।
फिलहालमा चाहिँ हामीहरू अहिले पुगिसकेको छौँ बालासन पुलमा।
Welcome to our channel.
ए बा फ्री हुँदा त क्या मजाको आइरहेको, मजाको फिल भइरहेको छ। बालासन खोला यहाँ मुनि अरे। यहाँ पर चाहिँ हाम्रो दाजुभाइहरूले चाहिँ पड्काउने खेला चपाटङ कुटुङ कुटुङ होइन, Best फ्रेन्डहरू।
Best friend.
अहिले यो फोटो कुमारी फोटो फोटो एनी टाइम photo.
ओ फोटो खिच्दैन न। अब यस्तो ठाउँमा यसो फोटो खिच्नु पऱ्यो नि त।
अब के भन्छ यो हामीहरू चाहिँ अब खोलामा झर्छौँ। यहाँ पर चाहिँ दुधेको उयो भन्छ पिकनिक स्पट चाहिँ यहाँ उँभो छ अरे। म त बुझ्नै सकिनँ खै, यो बालासन खोला पनि भन्छ, दुधे पनि भन्छ। हामी चाहिँ अहिले ऊ तल दुधे ब्रिज पनि जान्छौँ।
छिटो न फोटो खिच्दिनँ न। फोटो खिच्दिनँ।
ए आफै बनाइदिएको, सरी सरी। क्या दामी सुने है। ल एकजना फोटो सोटो खिचौँ ल अब।
Bye guys.
Bye bye. अहिले चाहिँ फोटो सोटो खिचिसकेर चाहिँ हामी चाहिँ हिँड्यौँ। यहाँनिर चाहिँ पुल सानो भएर चाहिँ कस्तो डरलाग्दो आइदिँदो रहेछ कि गाडी चाहिँ दुईजना चाहिँ अघि चाहिँ यहाँनिर यसरी यसरी चेपेर बसेको यहाँनिर।
अझै म त सँगै
र अहिले चाहिँ हामी तल खोलामा झर्ने विचार गऱ्यौँ दुईजनाले। हेर्दैछौँ यस्तो हानेर पौडी खेलिदिने विचार गरेको, तर नो पौडी खेल्यो।
यसमा हामीले पौडी चाहिँ खेल्दैन।
यता आर्मी एरिया रहेछ, जानु पनि डर छ नि, बन्दुकले भुटुटु पाऱ्यो भने मार्यो।
दाजु
अङ्कल
अङ्कल भनेर नो एन्ट्री पनि दादा।
दाजु। ल हेर्दैछौँ अब मुनि चाहिँ पुरा पिकनिक स्पोट, जनवरीतिर चाहिँ पुरा पिकनिक स्पोट होइन हुन्छ अरे।
मलाई फोन बनाइ
अहिले चाहिँ यहाँनिर रोड खाली छ। बिहान उसलाई देखाउनु अरे, लु कुद्दे। हामी झरेर तल पुल तर आइसकेको छौँ। हेर्नु होला कति लामो रहेछ पुल, कति फिट भन्दा 2 फिट। 27, 27, 28 फिट मात्रै देखेर हिँडिरहेको छ। यो पुल हेरिहाल्नु होला। यो यसको मेजरमेन्ट चाहिँ मलाई दामी लाग्यो, कति छ अरे भाइ? 27, 28 फिट छ अरे। दुधेको मान्छेहरूले भिडियो हेर्छ भने नि हाँस्ला नि तेरो उयो मेजरमेन्ट देखेर।
फेरि बनाउने मिस्त्रीहरूले
आयो यो पुल चाहिँ गरम गरौँ झर्नु भन्दैछ, त्यस्तो इच्छा रहेछ पुलबाट चाहिँ खिच्नु लागि।
झर्नु नि
अहिले चाहिँ के भयो, अल्छी लागेर चाहिँ हामीले चाहिँ मामालाई चाहिँ आफ्नो मान्छेको पठाइदिएर हामी दुईजना चाहिँ घुम्दैछौँ। खतरा है हामीहरू चाहिँ। अनि खतराको खेलाडी।
खतरा।
यो बाटो नजिक रहेछ, हेरिराखेको छु।
अब के मुटु है झर्दैन झर्दैन। खोलामा पानी खेल्दै एकछिन पानी खेल्थ्यौँ गाई।
झर्नुको टेन्सन हो। पानी आज तो है, पानी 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 पानी।
डुली
क्या कहना चाहते हो?
डुलाइ भनेको
के पुल पार के भन्छ खोला पार गरिसकेँ। अन्त गान्धी यहाँनिर उयो गर्दैछ। ल लास वाउ। दुधे खोलाको बगरैमा हामी दुईजना छौँ। हेर्नु होला हावै हावा चलिरहेको छ। घर बनाउनु लागि चाहिँ गाइस बल्ल यहाँनिर दामी खालको रहेछ, यहाँबाट लानु सक्नुहुन्छ।
सम्पर्क गर्नु होला, म बेच्छु।
इन्दिराले बेच्छ अरे। हामीहरू मेन खोलामा तल झरेर पनि पानी बगिरहेको छ। यो पारिपट्टि चाहिँ यहाँ के भन्छ आर्मीको एरिया रहेछ, आर्मी क्याम्प। अब कस्तो भइरहेछ गान्धी?
मजा आइरहेको छ गाइस, मजा।
मजा एकदम। यहाँनिर चाहिँ यस्तो रहेछ
यहाँ देखाउनु, ठन्डी ठन्डी पानी, ठन्डी ठन्डी पानी।
पानी, अहिले भिजाइस् भने चाहिँ तल लातिहाल्छ।
कैसा लग रहा है आपको?
अच्छा लग रहा है, अच्छा। पौडी खेल्नु भनेको के पानी त्यहाँ चिसो रहेछ, त्यही कारण हामीले लुगा ल्याएको छैनौँ, त्यही कारण चाहिँ हामी चाहिँ बसेर हल्कै
हल्का हल्का पानीमा डुबाउँदैछ।
रमाइलो।
ऊ चाहिँ नि पानी उसको दुश्मन हो।
अब के भन्छ हल्का पानी सानी खेलायौँ, फोटोसोटो खेल्थ्यौँ होइन। अन्त अब चाहिँ यहाँबाट हामीहरू दोनो चाहिँ निस्केको, ब्याग सेक बोकेर निस्केको। ल त गाइस तपाईँहरू पनि कुनै दिन यता आउनुभयो भने चाहिँ यता आउनु होला, यहाँनिर दुधेमा आउनु होला, आउनु होला।
आउनु होला, आउनु होला।
र यति भन्दै हामीहरू अब फेरि अर्को जग्गा जाँदैछौँ। एकदम मजा आयो, एकदम मजा आयो, यति मजा आयो कि, यति मजा आयो कि म भन्न सकेको छुइनँ।
हामी यति भन्दै कहिले पनि बिदा लिँदैनौँ। Thank you सबैजनालाई।
Welcome. ल अब हामी निस्क्यौँ। चाहिँ हामीहरू चाहिँ यहाँबाट चाहिँ निस्केको।
निस्केको
अलिक भोक लागेर सोच चाहिँ उयो हुँदै गएको अरे, डाउन डाउन। जान्छु भने चाहिँ दुधेमा आएर पनि के अरे आफ्नै गाउँ जस्तो फिल भइरहेको छ, भत्ता कुकुर जस्तो झुल्दिरहेको छ हामी दुईजना चाहिँ।
कतिपट्टि जान्छु भने आपा छैन, थुक होटेल रहेछ यहाँ हो। कोल्ड ड्रिङ्क खानु मन लागिरहेको छ, टुक्क थुक्ने ल यस्तो गरममा।
किन हाम्रो मामाहरू चाहिँ कहाँ जानुभयो भयो, खोइ अहिलेसम्म भेटेको छैन। हामी चाहिँ टक्कै अब गएर चाहिँ
आपा भेटेको भए त कुलकुलहरू। ए ना तपाईँको साथी अडी
गाउँ I love you हाल्दैन ल। यो चाहिँ चौरको ग्राउन्ड हो भन्नुपर्दा चाहिँ होइन, अहिले सोधिहाल्यो के को भन्दैछ। अहिले चाहिँ हामी दुईजना चाहिँ माया लाग्दो बसेको यहीँ वाइवाईहरू ल्याएर अब खायो भने। यहाँनिर चाहिँ भैँसीको सुकिटी पाउँदो रहेछ ताजा ताजा। हामीहरू चाहिँ दुईजना चाहिँ हिँडेको हिँडेकै छौँ, तर कहाँ गएको त्यो चाहिँ थाहा छैन। कहाँ छौँ? दुधेको चाहिँ एउटा होटेलमा बसेको छौँ। त्यहाँ चाहिँ हामीलाई चाहिँ खानेकुरा खानु भनेर बसेको, तर मामा मात्रै रहेछ, त्यही कारण हामीले चाहिँ खाएनौँ, मामाले मात्रै खानु रहेछ। हामी चाहिँ अरू के के खानु भनेको I avoid.
I avoid.
यसले चाहिँ मोमो खाने भन्दैछ र चाहिँ हामी चाहिँ मोमो दोकानको खोजीमा छौँ। यहाँबाट चाहिँ अब हामीहरू चाहिँ अर्को बिचमा जानेवाला छौँ। अहिले मामा बिमारी हुनुहुन्छ र चाहिँ हामीले चाहिँ मामालाई चाहिँ खाना, सादा खाना होइन गान्धी? त मोमो अरे, मोमो त सालबारीमा मात्रै पाउँछ अब गएर गान्धी। अहिले चाहिँ हामीहरू चाहिँ यहाँ गाडी धुरा उयसमा आइसकेको छौँ, यहाँ ट्राफिक पुलिसमा दुधेदेखिको हिँड्दै हिँड्दै आएको।
कति हिँडेर हिँड्दैन।
हिँड्यौँ नि निकै 15-20 मिनट। गेम खेलिदिइरहेको छ नि त बबल सुट हो यस्तो उयसमा नि बाटोमा नि। यहाँ चाहिँ पुलको नजारा। आज दुधे आएर चाहिँ एकदम मजाको फिल भयो होइन, एकदम यहाँनिर यस्तो पुलहरू घुम्नु पायौँ होइन। त्यहाँदेखिको आउनु होला। अब यहाँबाट चाहिँ टक्कै हामीहरू चाहिँ के गर्छौँ, सालबारीको चाहिँ अरू के भन्छ गाडी पक्रेर चाहिँ अब हामी जान्छौँ, पक्रेर होइन गाडी रोकेर चाहिँ चढेर चाहिँ
एकदम नराम्रो म यो बेग पक्रिन्छ बेग। ल ल ल ल। पक्रेको पक्रेको गाडी।
र एक नजरा देखाइदिउँ अब
दामी हो यहाँदेखि उता सर्ट।
हेर्नु होला।
एक नजर।
यो चाहिँ कुद्नु चाहन्छ अरे, भाग मिल्खा भाग, एक्लै कुदेर एक्लै फर्स्ट हुने मान्छे चाहिँ यही हो होइन। आयो यहाँनिर मान्छेहरू पनि यति देख्दैछ परबाट यता हेर्दा त आयो इन्दिरा। ल अब चाहिँ हामी चाहिँ निस्किदिएको होइन र हेर्दै गर्नु होला।
जाउँ ल।
हामी चाहिँ अब चाहिँ के भन्छ त्यो घुमिसकेर पनि निस्किन आँटेको यहाँबाट। अब उयो गाडी पर्खिरहेको छ मुदो जाने। हामी चाहिँ मामालाई चाहिँ हिजो हस्पिटल देखाएर आज चाहिँ सिलगढी बसेर चाहिँ दुधे आएर चाहिँ अब भोलि मामा घर फर्किनुहुन्छ होइन। अहिले चाहिँ हामीले चाहिँ गाडी भेटेर पनि आधी बाटोमा आइसकेको छौँ। भोक लाग्यो अब चाहिँ भोक हेर्दै गर्नु होला हाम्रो भिडियो। हेलो हेलो हेलो। र अहिले चाहिँ हामीहरू चाहिँ यहाँनिर सालबारी रुममा आइसकेको छौँ। हत्तु भयो, भोक पनि लाग्यो हल्का होइन। र हेर्दै गर्नु होला हामीहरूको भ्लग हेर्नु न, देखा उयो गर्दैछ अहिले चाहिँ गाई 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 भएछ, बाई बाई गाइस भनेको अरे।
Bye bye guys.
ल अब के भन्छ भोलि थाहा छैन, मामा चाहिँ अब भोलि जानुहुन्छ होइन, यसलाई पनि लान्छु भन्दैछ। म चाहिँ यसलाई चाहिँ बसाउने ट्राईमा छु र हेर्दै गर्नु होला यसरी सिलगढीको भ्लग फेरि तपाईँहरूको समक्ष लिएर आउनेछौँ। र अहिलेलाई चाहिँ बाई बाई, फेरि भेटौँला अर्को भ्लगमा।